राष्ट्रिय स्वतन्त्र पार्टी पथरी शनिश्चरे नगरको प्रथम ऐतिहासिक नगर अधिवेशन 2082 साल असार 14 गते नर्मदेश्वर शिवालय मन्दिर परिसरमा केन्द्रीय महामन्त्री कविन्द्र बुर्लाकोटीको उपस्थितिमा गीता श्रेष्ठ लिम्बूको सभापतित्वमा मोरङ जिल्ला सचिव सुरेश कुमार श्रेष्ठले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। कार्यक्रमको सुरुमा अतिथिगणहरूलाई रुद्राक्षको माला तथा फूलको गुच्छाले सम्मान गरिएको थियो। त्यसैगरी अतिथिको उच्च आसनमा वृद्ध बुबा आमालाई रुद्राक्षको माला पहिराएर सम्मान गरिएको थियो। उक्त कार्यक्रममा स्वागत मन्तव्य श्री मनकुमार श्रेष्ठज्यूले दिनुभएको थियो। कार्यक्रमको उद्घाटन केन्द्रीय महामन्त्री श्री कविन्द्र बुर्लाकोटीको उपस्थितिमा सामूहिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको थिम गीत बजाएर उद्घाटन गरिएको थियो। समाजसेवी महिला अभियन्ता श्री निर्मला भट्टराईले आफ्नो शुभकामना मन्तव्य दिनुभएको थियो। पथरी शनिश्चरे नगरको राष्ट्रिय स्वतन्त्र पार्टी सङ्गठनको विस्तार, वर्तमान परिस्थिति बारे श्री हिक्मत श्रेष्ठज्यूले आफ्नो तर्फबाट धारणा राख्नुभएको थियो।
ऊर्जालाई हामी शक्तिमा परिणत गर्दै यो पथरी शनिश्चरी नगरपालिकाको हरेक विकृतिमा काम गर्ने र तपाईँहरूको हरेक कामहरूमा हामी सँगै रहने समेत प्रतिबद्धता व्यक्त गर्दै।
झापाबाट प्रदेश कमिटी सदस्य श्री सुरेश पोखरेलज्यूले शुभकामना मन्तव्य राख्नुभएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको वर्तमान अवस्था, निर्माण अभियानबारे कोशी प्रदेश कोषाध्यक्ष श्री चन्द्र राईले आफ्नो मन्तव्य राख्नुभएको थियो।
अब ती पुराना राजनीतिक दलहरूले यो देशमा भ्रष्टाचार र बेथिति बाहेक अरू केही पनि गर्दैनन्। अब पनि हामीले उहाँहरूलाई विश्वास गर्ने हो भनेदेखि अब अझै हामीलाई कुनै दिन यी ठुला असमान सन्धि सम्झौताहरू गरेर अब हामीलाई बेचे बेचे अब देशै बेच्ने पनि बेर लाग्दैन। तसर्थ पनि अब उनीहरूको यी कुशासनको अन्त्य गर्नको निम्ति र यो देशमा सुशासन दिनको निम्ति र यो देश परिवर्तनको निम्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी तयार भइसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आइसकेको छ। तसर्थ पनि म आम इटहरीवासी, आम नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। अब यो देशको विकास र समृद्धिको निम्ति, यो देशमा सुशासनको निम्ति अब राष्ट्रिय स्वतन्त्र पार्टी ठेक्का लिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी अब तयार भइसकेको छ। तसर्थ तपाईँहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु।
मोरङ जिल्लाको समग्र सङ्गठन अभियानबारे मोरङ जिल्ला सभापति श्री भरत कणेलज्यूले आफ्नो मन्तव्यको साथमा आगामी निर्वाचित पदाधिकारीहरूलाई शुभकामना दिनुभएको थियो। कार्यक्रममा राष्ट्रिय गाना बजाएर राष्ट्रप्रति भक्तिभाव दर्शाइएको थियो भने ज्ञात अज्ञात सहित प्रति 1 मिनट मौन धारणा गरी सम्मान गरिएको थियो।
धन्यवाद।
कोशी प्रदेश महामन्त्री लाल विक्रम थापाले कोशी प्रदेशभरिका सङ्गठन संरचना र अभियानको बारेमा आफ्नो भनाइहरू राख्नुभएको थियो। देशव्यापी हस्ताक्षर अभियान मानव तस्करी विरुद्धमा सांसद घेराउ गर्दै आइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले र रवि लामिछानेलाई राज्यले प्रतिशोध साधेर बन्दी बनाएको भन्दै अन्यायपूर्ण दमनको विरुद्धमा सबै नेपालीहरू एकजुट हुनुपर्ने आह्वान केन्द्रीय महामन्त्री श्री कविन्द्र बुर्लाकोटीले गर्नुभएको थियो। कार्यक्रमको अन्तिम चरणतिर झन्डै 200 जना व्यक्तिहरूले महामन्त्री कविन्द्र बुर्लाकोटीको बाहुलीबाट ब्याज ग्रहण गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको थियो। कार्यक्रमको दोस्रो चरणमा 3 सदस्यीय निर्वाचन मण्डलीबाट निर्विरोध नगर सभापतिमा श्री हिक्मत श्रेष्ठसहित 13 सदस्यीय नगर कमिटी निर्वाचित भएको थियो।
निर्विरोध निर्वाचित सभापतिमा हिक्मत श्रेष्ठ, उपसभापति गीता लिम्बू, सचिव तुलसी गौतम, सहसचिव ओम प्रकाश लिम्बू, सदस्यहरू कल्पना ढुङ्गना, अमर नेपाली, लक्ष्मी श्रेष्ठ, टीका धिमाल, रमेश खत्री दाहाल, ओमनाथ नेपाल, दिनेश शङ्कर, सुनिता खड्का, दिलबहादुर तामाङ रहेका थिए। निर्विरोध विजयी पदाधिकारीहरूलाई कोशी प्रदेश सहसचिव निर्वाचन संयोजक श्री सङ्गीता कार्की लामाज्यूले शपथ गराउनु भएको थियो।
म आफ्नो नाम बताउनु होला है। मुलुकका जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै इमान्दारका साथ शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रही पालिका समितिको।
नगर अधिवेशनबाट निर्वाचित पदाधिकारीहरूले राजनैतिक विकल्प खोजिरहेका जनताहरूलाई अरू थप राष्ट्रिय स्वतन्त्र पार्टीको छहारीमा ल्याउने विश्वास गरिएको छ। धन्यवाद।